जीवन सरकै लाइभमा बसालेर मेरो फोटो हालेर गर्दा पनि तिमीलाई चित्त बुझेको थिएन, अझै पनि कति चित्त बुझेको थिएन।
कुरा पनि उ गर्नु भएन क्या।
जति भडास निकाल्नु पर्ने छ निकाल नानी, तर हिजोको भाउजूको केस मलाई थाहा थिएन, थाहा नभएको कुरो, थाहा नभएको कुरो।
तपाईँ सबै न्याय दिने मान्छे, मैले किन गएन त दिपा शर्मा भने हो, किन बुझेन त, किन थाहा पाएन त भने।
अब थाहा हुनु परेन, यत्तिकै कहाँ कसलाई के पर्छ भनेर थाहा हुन्छ।
अहिले तपाईँले एउटा कुरा दिपा शर्मा भन्ने बित्तिकै सानो कुरा सुन्नुभयो भने यत्रो हिजोदेखि
ए भर्खरै केटाकेटीले खाजा खाँदैछन् ल हेर, तिमीलाई झुट बोलेको भए यार।
ल अहिले सुन्नु भने हिजो पनि सुन्नु भन त।
हेर ए सुनिन, केटाकेटीले खाजा खाँदैछन् यार, ड्रेसको आएर यी भर्खरै कपडा फेर्दैछु, आउन नपाई भर्खरै घर आइपुगेको, अचम्म कुरा गर्छन्। म एकचोटि जीवन सरको लाइभमा पनि छिरेको थिएँ, अनफलो गर्नु, जीवन सरकै कति धेरै फेक आइडी, मलाई डर लाग्यो
त्यही त
ए देविका बहिनी, ए देविका बहिनी, यो हाम्रो यो दिपा सिससँग तिमीले गफ गर्न
अनि मैले अनफलो पनि गरेको थिएँ।
दिपा म्याम मेरो धेरै फेक आइडीहरू चलाएर हिँडेका छन्,
सक्दैन।
होइन, म त उहाँको जस्तो अलिक उहाँहरूको जस्तो बोल्न
यसो फलो ब्याक दिँदाखेरि चाहिँ विचार गर्नु होला है।
दिपाजीले यहाँ सुन्नु एकपटक
आउँदैन मलाई होइन।
ए रोहित सर, तपाईँको मसँग केही प्रब्लम छैन, तपाईँले मेरो नाम मेन्सन गर्नुपर्ने आवश्यकता देख्दिनँ।
बहिनी, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, किनकि म मिना दिदीसँग म धेरै समयसम्म जोडिएर एउटा दिदी भनेर उहाँले भाइ भनेर भन्दै गर्दा तपाईँलाई अलिकति म चिन्छु।
एउटा कुरा, उहाँको नाम मलाई लिनु नै छैन अहिले, सावित्रा बहिनीको कुरा हो,
मैले भनेको भाउजू
लिनुपर्ने कसैसित कुरै छैन, मलाई त्यो कुरा मतलबै छैन। I am not interested this type topic.
Savitri बहिनीलाई सपोर्ट गर्छु भन्नको कारण के थियो भने उहाँले लाइभ खोलेर बस्दै गर्दाखेरि कहिले पनि 50जना मान्छे पुग्दैन थिए है।
मैले भाउजूलाई म्यासेज गरेको छु, भाउजूले मलाई नम्बर
उहाँलाई बोल्न दिनु,
त्यसले राजाहरू हो
छोड्नु भएको छ, मेरो नम्बर पनि छोड्नु भएको छ।
बोल्नै दिनुहुन्न।
इभन मैले नानी बाबुलाई केही हेल्प गर्नुपर्छ पढाउनु, अहिले पनि भन्छु,
रोहित
यो देविकाको र दिपाजीको कुरा हो, गर्न दिनुहोस्।
अर्को साल, यो साल त यो बिचमा मिल्दैन, अर्को साल मलाई अप्ठ्यारो पर्यो भन्नुहुन्छ भने म सहयोग गर्छु, मैले बोलेको कुरा गर्छु।
देविकाले यदि भाउजूलाई चाहिँ होइन उ गर्नुहुन्छ भने सपोर्ट अब यसो गर्नु नि त, तपाईँलाई थाहा छ दिदी भनेर चाहिँ अब हेल्प माग्नुहुन्छ भने देविकाले माग्नुहुन्छ, अरू कोही पनि व्यक्ति नबोलाउँ त, उहाँ दुइटालाई बोल्न दिउँ।
होइन, मैले भनेको कुरा है जीवन सर, मैले के भन्छु भने उहाँको तपाईँलाई यस्तो परेछ भाउजू, केटाकेटीलाई पढाउनलाई केही समस्या पऱ्यो भने पेपर बनाउनु पर्छ, यस्तो यस्तो यसरी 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 बुढाले यसरी पीडित भएको भन्दाखेरि मैले भाउजूलाई मेरो नम्बर पनि टेक्स्ट गरेको थिएँ। 28 गते जाँदा भाउजूको फोन लागेन, मलाई म्यासेज गर्नुभयो, म भक्तपुर माइत जाने बेला, त्यसपछि मैले फोन गर्दा लागेन, अनि त्यसपछि काममा गएको थिएँ भनेर म्यासेज गर्नुभयो।
हजुर
अस्ति 15 दिन अगाडि कि कति दिन अगाडि चाहिँ मलाई टिकटकमा म्यासेज छोड्नु भएको रहेछ, छोडेपछि खाना खानुभयो, अँ खाना खाएँ, अनि सन्चै हुनुहुन्छ, सन्चै, अब त्योभन्दा बढी त के बोल्ने, त्यति लेख्नुभयो सक्यो।
त्यही त नि, अब जो पीडित हो उसले आफ्नो पीडा नराखेपछि तपाईँले के भयो भन्दै खोज्दै जाने कुरो त भएन, त्यो भएकै कुरा हो।
त्यति हो। आजको कन्ट्रोभर्सी, हिजोको कन्ट्रोभर्सी मलाई केही पनि थाहा छैन, थाहा नभएको कुरो।
मेरो स्कुलमा पढ्छ, म गर्छु सक्छु त्यो त अरे उहाँ अमृता प्रधान भन्नुहुन्छ। बाबुहरू तपाईँको स्कुलमा पढ्ने हुन् र बाबुहरूको पढाइ पनि लुज भए अहिले है। बाबु त्यस्तो पढ्ने मान्छे, बाबु पनि हिजो नै देख्ने।
मैले पढाउने भन्ने पनि 10% स्कलरसिप नेपाल सरकारले छात्रवृत्ति दिन्छ, त्यसमा गएर उसको बाबाले यस्तो गरेको, ऊ एकल महिला जस्तो भएको छ, दुईटा बच्चालाई राहत गरिदिनु सर भनेर नगरपालिकामा गएर, त्यो भक्तपुरको नगरपालिकामा गएर के गर्नुपर्छ म गरिदिन्छु। अहिले त फेरि बिच भयो, फेरि फागुन चैतमा उहाँलाई समस्या पर्छ, त्यो कुरामा म बोलेको कुरा म पक्का गर्ने मान्छे हो। अहिले पनि यत्रोजनाले सुनेको छ। अब उहाँले समस्या भन्नु न, मैले कोट्याउँदै जाने कुरो त भएन नि त, उहाँहरूको परिवार मिलेको पनि हुनसक्छ।
अब कसैलाई भन्न सकेको छैन अघि कसको अब मैले यहाँबाट ठेगाना थर पठाइदिएको अहिले भाउजूलाई, अब त्यो वर्षसम्म दिमागमा लिन सकेको छैन के,
अब बहिनी सुन न बहिनी, सबै कुरा त कहाँ छ मलाई थाहा हुनु परेन बहिनी, ल भन न तिमी आफै।
सकेकै छैन नि बिचरा त बोल्न नि सकेको छैन। अहिले मेरा साथीहरू सब टिकटकका साथीहरू पठाएको मैले हो कि सब टिकटकका मान्छे गएका हुन् अघि
मैले अघि भर्खर छिरेको के घरमा, म निस्केँ ल बहिनी। अब म भाउजूलाई अब एकचोटि भाउजूकोमा टेक्स्ट गर्छु के भन्नुहुन्छ, त्यसपछि अनि भाउजूसित कुरा गरेर अनि म कुरा गर्छु
सब टिकटकको साथी पठाएको त होइन। अहिले त कहाँ हो,
बरु भाउजूलाई एकचोटि दिपा सिस्टरलाई चाहिँ मेसेज कुरा गर्नु न दिपाजीसँग फोन नम्बर, अथवा नत्र भने नम्बर
के भएको हो भनेर म सोध्छु। सक्छु, मसँग फ्रेन्ड नै हुनुहुन्छ,
नम्बरै छ होला त तपाईँसँग।
मागेर चाहिँ नम्बरमै कुरा गर्दा हुन्छ, मेसेजमा कुरा गर्नुभन्दा।
मलाई नम्बरै टेक्स्ट गर्नुभएको छ उहाँले।
दिपा म्यामको नम्बर माग होइन, दिदीको नम्बर मागेर चाहिँ होइन बात गराइदेऊ, फोन गर्नु दिपाजीलाई भनेर
होइन, म मेरो नम्बर भाउजूसित पनि छ जीवन सर, मैले उहिल्यै दिएको,
यो हुन्छ कि तरिका चाहिँ यसरी हुन्छ, त्यसरी चाहिँ एकअर्कालाई
उहिल्यै दिएको।
अमृता सिस्टर हुन्छ होइन, बच्चाहरू त अब बच्चाहरूको पढाउनका लागि त म उता आमाबाट पनि उ गर्छु होइन, मम्मीबाट पनि सल्लाह गर्छु, मम्मीले पनि पढाउनुहुन्छ बच्चा त होइन, त्यति नसक्ने होइन अब।
गर्नु हुँदैन।
होइन, यस्तो नि त बहिनी, पैसै हुँदा भनेर पढाउने भन्दा पनि भाउजूलाई पनि काठमाडौँमा बसिरहेको मान्छे फ्याट्टै गाउँ ल पठाउन छोराछोरीलाई गाह्रो हुन्छ,
नै गाउँमा त पर्दैन, यहीँ बसेर नि मम्मीले पढाउ, दुईवटा नाति दुइटालाई मजाले दुइटा नानीलाई दिन सक्ने क्षमता छ।
गाह्रो हुन्छ। अनि मैले चाहिँ सहयोग गर्नुपर्छ भने त्यो अब त्यो देखी देखी जानी जानी म कसैलाई कोही पीडित छ देखी देखी म त्यो गर्दिनँ।
अब
मलाई एकचोटि फेरि मलाई यो बिचमा कन्ट्रोभर्सी, मेरो कन्ट्रोभर्सी आइसकेपछि मलाई यो कुरामा मैले न कसैलाई जस्टिफाई दिन चाहेँ। जीवन सरलाई पनि, जीवन सरले मलाई म्यासेज गर्नुभएको थियो हो कि नै जीवन सरलाई भन्नु, लुते कुकुरको लाइभबाट स्टार्ट भएपछि मैले के भने सर म जस्टिफाई दिन सक्दिनँ, किन मैले ठाउँमा दिन पर्ने भए दिन्छु, म टिकटकमा जस्टिफाई दिन्न, मैले हजुरलाई भनेको थिएँ कि थिइनँ।
हो म्याम, हो हो।
त्यो दिनदेखि मैले लाइभमा काहीँ बोलेको सुन्नु भएको छ?
भन्नु नाइ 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 नाइ।
अनि यत्तिकै मेरो नाममा मुछ्नु पर्ने छैन नि त।
बोल्नु भएको थियो, मधु सिस्टरको विषयमा लेख्नु भएको थियो, मैले तपाईँकै टिकटक हेरेर थाहा पाएँ।
होइन, यस्तो नि त बहिनी, तिमीले पनि मलाई गाह्रो भयो भनेर काहीँ लाइभमा बोल्यौ भने देविकालाई के भयो, कसैले सपोर्ट गर्नु त जसले पनि भन्छ क्या बहिनी।
मलाई भनेनन् त्यो बेला कसैले पनि मलाई सपोर्ट गर्नुपर्छ भनेर भनेनन् क्या, उल्टो तपाईँहरूले पनि मान्छे लाएर तपाईँका न्यायाधीशहरू राखेर मलाई होइन नराम्रो बोल्नु भएन, तपाईँले नराम्रो बोल्नु होइन, नराम्रो बोल्नु भएन, मलाई थाहा छ माने नराम्रो बोल्नु भएन क्या, तर तपाईँहरूका दुई चारवटा भएर न्यायाधीश लिएर होइन
बहिनी यति बेला मेरा दुईटा सन्तान छन्, तिम्रा लागि मैले नराम्रो बोलिरहेछु नि, मेरो सन्तान मास्छु भने मैले तिमीलाई नराम्रो कहिल्यै पनि सोचिनँ, बुझ्यौ नि? तिम्रो बुझाइ फरक पर्यो क्या बहिनी। सुन न बहिनी, बुझाइ फरक पर्छ के। जस्तो कस्तो हुन्छ भने बहिनी, अहिले जस्तो अहिले मैले एक्कासी आएर म तिमीसित जङ्गेँ नि बहिनी, मलाई बुझाइ किन फरक पर्यो भने मैले केही बुझेकै छैन, यो बहिनीले किन नाम लिए अर्कै, मेरो बुझाइ फरक परेको परेन।
नाम लिन त पाइहाल्छ नि, न्याय दिन्छु भन्नुहुन्थ्यो, कहाँ जानुपर्छ भनेर भने हो।
होइन, कहाँ गएँ फोटो ठोक्छु भनेको सुने, म त ठुवा परेँ, लौ मैले कहाँ के गरेछु,
नाम लिन पाउँथ्यौ तिमीले, फोटो राखेर ठोक्छु भन्ने शब्द चाहिँ नराम्रो हो।
कहाँ कहाँ के गरेछु त, मैले त मोबाइलै टिकटकै चलाइ छैन, फेरि ठुवा परेँ।
मलाई भन्यौ नि तिमीले जीवन भन्नु चाहिँ गलत हो कि मैले बुझेँ।
यसो टिकटक स्क्रल गर्ने लाइक गरिदिने, इभन ऊ आफै फ्रेन्ड छौँ हामी अहिले, ठुवा परेँ म त। के भएछ फेरि अर्को कौनाले मेरैबाट कौनाले के चलाइदिएछ भने म आफै सक्ड।
होइन, मैले चाहिँ न्याय दिन्छु भन्नुहुन्थ्यो, कहाँ जानुपर्छ, फोटो राख्ने पर्ने ठोक्छु भने हो मैले त भनेको कुरा त।
ए ठुलो कुरा गरेछु। एउटा कुरा नि समीर सिस्टर ब्रदर के हुनुहुन्छ तपाईँ आउनु काठमाडौँ गोल्फुटार भेटौँ होइन, अनि मात्रै कुरा गरौँला। यी कुरा गर्ने हो भने म जहाँ हो ठाउँमा जवाफ दिन्छु। सावित्रा सिस्टरलाई टेक्स्ट गर्छु, बहिनी के भएको सिस्टर भनेर टेक्स्ट गर्छु, उहाँले केही भन्नुभयो भने
अहिले छैनन् घरमा, अब घरमा बस्ने स्थिति छैन, अब कता उता लिएर जानु भए के अरे माइत लिएर जानुभयो, बाबु छ अरे, बाबुलाई पठाउन पठाउँदै छन् अरे, यहाँ भर्खरै सिर्जनाले भने छोरी चाहिँ लिएर जानुभएको अरे,
ल ल सिस्टर, अब म बहिनीलाई चाहिँ म्यासेज, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, म म्यासेज चाहिँ गर्छु, मसँग फ्रेन्ड नै हुनुहुन्छ।
नम्बरै रहेछ त नम्बर उहाँ
छ मेरो नम्बर पनि छ, भाउजूलाई सोध त, मैले उहिले टेक्स्ट गरिदिएको, उहिले
अब कसैलाई त कल गर्नै सकेको छैन, उसको दिमागले काम गरे होइन।
टेक्स्ट गरिदिएको होइन। अब गरेको कुरा खाऊ न तिमीहरूले, चटपटे पनि बनाएको खाऊ। ल ल म निस्केँ ल।
ए हस् हस्, यहाँ त मान्छे बोलाउनलाई उ गर्नु पर्यो।
पागल नि, कति छिटो आत्तिएर के के बोल्छौ कि तिमी पागल, अलिक सोचेर बोल्ने गर के।
अब के भने त फोटो राखेर ठोक्छु भने अब न्याय दिन्छु भन्नुभयो त कहाँ जानुपर्छ भने अनि भएको कुरा हो त। अनि अस्ति नै त्यही भने होइन त, कस्तो यो जीवन कुरा गरेर भने हो कि होइन भन न। त्यत्रो 14,000को बिचमा म सावित्रीलाई के अरे
फोटो अगाडि राखेर ठोक्छु भनेपछि त मान्छेलाई अलिकति नराम्रो लाग्दैन? पागल नि।
मैले हिजो भाउजूको त एड्स रोग लागेर सुत्दै हिँडी भनेर त दुईवटा तिनवटा र भाइलाई मऱ्यो भने पछि लगेर फालिदिन्छ भनेकोले त्यो दिमागमा हिँडिरहेको छ क्या। कवितालाई भेटायो भने म मारिदिन्छु होला हौ, होइन क्या, मेरो भाइलाई मारिदिन्छु भनेर भाउजूलाई त्यस्तो शब्द बोलेको ओडले म यो दिमागले म हेरे यहाँ कसम यहाँ बुलुक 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 गरे मेरो के सोचेर बोल्नु, सही कुरा बोले हो। न्याय दिन्छु भन्नुभएको थियो, यत्रो दिनसम्म हिजो यत्रो हल्ला भइरहेछ, किन सुनेनन् भनेर भने हो।